कसै कसैले मलाई प्रश्न गर्नुहुन्छ, बोले गुरुदेव हामीले सुनेको गयामा गएर पिण्डदान गरेपछि फेरि पिण्डदान गर्नु पर्दैन अरे भनेर को कोले सुन्नुभयो? हात उठाउनुहोस्। सुनेको मान्छेले सुनेको हो? को कोले सुन्नुभयो? धेरैले सुन्नुभयो रहेछ, राख्नु तल। आजकलका मान्छेले भन्छन् गयामा जाऊ पिण्ड देऊ, बोले पितृहरूबाट पिण्ड छुटाऊ, बोले फेरि पिण्ड दिनु नपरोस्। तर यो गलत कुरा हो। शास्त्रले गया पिण्ड दिएपछि पिण्ड दिनु पर्दैन भनेर गृहस्थको लागि भनेको छैन। सन्यास धर्म धारण गर्ने व्यक्तिले, ध्यान दिनु, सन्यास जसले धारण गर्छ नि जीवनमा, गृहत्याग गरेर जसले सन्यास धारण गर्छ त्यो सन्यासीको श्राद्ध हुँदैन, वैरागीको श्राद्ध हुँदैन। त्यस्ता गृहस्थ जीवनबाट सन्यास धारण गरेपछि उसको कसैसँग पनि सम्बन्ध हुँदैन। फेरि त्यस्तो सन्यासी पनि होइन नि, बिहे गर्यो बोले सन्यासी भइयो, अब त श्रीमती छन् छोराछोरी छन्, अनि देवघाटमा एउटा कुटिया बनाएर बस्यो, मिले बुढीसँग बस्यो, नमिले छोराछोरीसँग भेट भइरह्यो, छोरा भन्यो छोरी भन्यो, त्यो सन्यासलाई सन्यास भनिँदैन नि। फेरि सन्यास भनेको बिल्कुल सम्बन्ध टुटियो, भेट हुँदा पनि गुरु शिष्य जस्तो कुरा हुनुपर्छ। श्रीमतीसँग पनि भेट हुँदा गुरु शिष्य जस्तो कुरा गर्ने, नछोइने, पर बस्ने, छोराछोरीसँग पनि नछोइने, पर बस्ने, छोराछोरीसँग पनि एउटा गुरु र शिष्य जस्तै कुरा गर्ने, त्यो जुन वास्तविक सन्यासी छ, जसले वास्तवमा संसारसँग नाता तोड्यो, त्यो सन्यासीले चाहिँ आफ्नो सबै पिण्डदान आदि कर्म गयामा गएर गर्नुपर्छ, ताकि उसका लागि फेरि कसैले पिण्डदान गर्न नपरोस्। तर अन्य गृहस्थीले भने गयामा गएर आफ्नो पितृहरूलाई पिण्डदान गरे पनि बाँचुन्जेल पिण्डदान गर्नै पर्छ। यो कुरा स्पष्ट हुनुहोस्। पितृहरूको ऋणबाट कोही पनि व्यक्ति उऋण हुन सक्दैन। अब भोलिबाट नै पितृहरूको उत्सव आउँदैछ महाराज। यो सोह्र श्राद्ध भनेको पितृहरूको महोत्सव हो, उत्सव हो, यो पितृहरूको पर्व हो। एकोदिष्ट श्राद्ध, जब हामीले एकोदिष्ट श्राद्ध गर्छौँ त एउटा व्यक्तिको लागि त्यो श्राद्ध हुन्छ। जो व्यक्ति हामीबाट बिछोड हुनुभयो, पिता या माता जसको हामीले श्राद्ध गर्छौँ, एकोदिष्ट श्राद्ध केवल उहाँका लागि हुन्छ र उहाँलाई सम्झिने, उहाँलाई पिण्डदान गर्ने गरिन्छ। तर महाराज सोह्र श्राद्धमा त माता मही, प्रमाता मही, सबका लागि यो पर्व हो। र एउटा कुरा अर्को म भन्न चाहन्छु, आज म शास्त्रोक्त कुरा गर्दैछु। यो जुन पार्वण श्राद्ध, यो सोह्र श्राद्धको श्राद्धलाई के भनिन्छ? पार्वण श्राद्ध भनिन्छ। यो सोह्र श्राद्धमा केवल आफ्ना कुलका मात्र नभएर कुनै हजुरको साथी, कुनै मित्र, कुनै आफूले चिनेको अङ्कल, ठुलो बुवा, सानो बुवा, सानो आमा बित्नुभयो र उहाँको श्राद्ध गर्ने कोही छैन भने पनि हजुरले कसैको पनि निमित्त जो प्रति हजुरले श्रद्धा राख्नुहुन्छ उसको श्राद्ध हजुरले गर्न सक्नुहुन्छ यो पार्वण श्राद्धमा। महाराज यो शास्त्रोक्त कुरा हो, जसमा श्राद्ध भनेको के हो? श्रद्धा नै श्राद्ध हो, आफ्नो पितृहरूप्रतिको श्रद्धा। श्राद्धको एउटा नियम छ। के नियम छ? बोले ब्राह्मण विद्वान चाहिन्छ अलिकति। यहाँ श्राद्ध गराउने ब्राह्मण भनेको विद्वान ब्राह्मण हो महाराज। तर गाउँघरमा के छ भने बोले तिनी त श्राद्ध मात्रै गराउने पण्डित हुन्, ठुला पण्डित होइन भन्छ महाराज। वास्तवमा श्राद्ध गराउने ब्राह्मण श्रेष्ठ ब्राह्मण हुन्छ, किनभने श्राद्ध गराउने ब्राह्मणको वाक्य शुद्धि हुन्छ। र शास्त्रले पनि हामीलाई निर्देशन दिएको छ कि पितृहरू वचनका भोका हुन्छन्, देवताहरू भावका भोका हुन्छन्। पितरौ वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता। किन? बोले पितृ हाम्रा जहाँ छन् त्यहाँसम्म पठाउनु पर्यो नि त।
अब हेर्नुस्, देवताहरूको एड्रेस सबैलाई थाहा छ। हामीले अमुक भन्यौँ, जस्तै हजुरलाई एकदम सिम्पली बुझाउँछु, हजुरले ठ्याक्कै बुझ्नुहुन्छ मैले भन्न खोजेको। जस्तै हजुरलाई राष्ट्रपतिलाई के पठाउनु पर्यो, यहाँबाट के पठाउनु पर्यो? राष्ट्रपतिलाई पठाउनु पर्यो। त हजुरले राष्ट्रपतिको एड्रेस ठिक नलेखे पनि त्यो चिठी पुग्छ, पुग्छ कि पुग्दैन? मतलब राष्ट्रपति कार्यालय सबैलाई थाहा छ, शीतल निवास, अब त्यो के ठाउँ भन्छन्, अशोकजीलाई थाहा होला, त्यहाँ गएपछि त्यो राष्ट्रपति कार्यालय हो, चिठी सजिलो छ। कसैले भन्यो कमला भट्टजीलाई चिठी पठाऊ, त मैले कमला भट्टजीको घर कहाँ हो कसैलाई थाहा छ त? थाहा भएका दुई तिनजना होला, सबैलाई थाहा छैन। त के गर्नु पर्यो? यसले प्रपर एड्रेस राख्नु पर्यो कि कमलाजी कुन कलोनीमा बस्नुहुन्छ, कुन वार्डमा बस्नुहुन्छ, कुन घरमा बस्नुहुन्छ। प्रपर एड्रेस भएपछि के हुन्छ? त्यो चिठी पुग्छ। अब ध्यान दिनु, राष्ट्रपतिलाई पठाउँदा त एड्रेस गलत भए पनि फरक पर्दैन, त्यो लैजाने मान्छेले सच्चाइदिन्छ, किनभने सबैलाई थाहा छ राष्ट्रपति कार्यालय कहाँ छ। तर व्यक्तिलाई पठायो भने त्यो चिठीमा ठिक एड्रेस लेख्नुपर्छ, सबैलाई त्यो व्यक्तिको बारेमा थाहा हुँदैन। त्यस्तै चाहिँ जगतपिता भगवानको पूजा गर्दा त अलिअलि शब्द गडबड भएर केही भएन, देवताहरूले त्यो पूजा पुर्याइदिन्छन्। तर हाम्रा पितृ त संसारमा कति मान्छे बित्छन्, ठिक ठिक यो घरमा जन्मेको, यो कुलमा जन्मेको, अमुक गोत्र उत्पन्न, र महाराज अब अच्युत गोत्र वैष्णव भएको छ, वैष्णव अच्युत गोत्र सञ्जात फलानो व्यक्ति फलानो तिथिमा फलानो समयमा बितेको, फलानो धाममा गएको व्यक्ति भनेपछि अनि बल्ल त्यो कुरा हामीले दिएको पिण्ड ठिक ठाउँमा पुग्छ। त्यसैले पितृहरूका लागि योग्य ब्राह्मण खोज्नुपर्छ, संस्कृत जानेको, व्याकरण जानेको ब्राह्मण खोज्नुपर्छ महाराज श्राद्ध गराउनको लागि। कुरा बुझ्नुभयो?